अब साइकल पनि गाडी सम्झेर चलाउनुहोस्। नमस्ते, मेरो नाम के हो, म नेपाली बोल्ने जापानिज हो। जापानमा यही अप्रिलबाट साइकलको नेम परिवर्तन भएर एकदम स्ट्रिक्ट भएको छ। अब साइकलमा पनि ब्लू टिकट सिस्टम लाग्नु भएको छ। नेम तुर्यो भने जरिवाना लाग्छ। यसपालि 113वटा नेम थपेको छ। फोन हेर्दै चलायो भने 12,000 येन जरिवाना लाग्छ। सिग्नल छुट्यो भने 6,000 येन, रङ साइड चलायो भने 6,000 येन, स्टप साइनमा नरोक्यो भने पनि 5,000 येन, लाइट बिना राति चलायो भने 5,000 येन, अम्ब्रेला या इयरफोन युज गर्यो भने 5,000 येन, बेल बिना रिजन बाज्यो भने पनि 3,000 येन, झोला वा ब्याग ह्यान्डलमा झुन्डाएर चलायो भने पनि 5,000 येनको जरिवाना लाग्छ। साइकलमा दुईजना बसेर चलायो भने पनि 3,000 येन जरिवाना लाग्छ। तर चाइल्ड सिट भएर स्कुल छिर्नु अगाडिको सानो बच्चा भए अलाउड हुन्छ। प्रायः जस्तो साइकलको केसमा नेम विपद चलाए पनि ड्राइभिङ लाइसेन्स पोइन्टमा डाइरेक्ट असर गर्दैन, तर सिरियस केस भए लाइसेन्ससम्म हुन सक्छ। जरिवाना तिरेन भने केस कोर्टसम्म जान्छ। अन्तिममा पुलिसले समात्न पनि सक्छ। रक्सी खाएको बेला साइकल चलायो भने 50 मान येनसम्म जरिवाना हुन सक्छ। डेन्जरस मोबाइल युजमा जेल पनि हुन सक्छ। त्यसैले अब साइकल पनि गाडी चलाउने बेला जस्तो सम्झेर चलाउनुहोस्। अबबाट ध्यान दिएर नेम फलो गरेर चलाउनुहोस्। यस्तै जापानको इन्फर्मेसनको लागि फलो, लाइक, सेयर गरिदिनुहोस्। धन्यवाद, नमस्ते।